आज म हजुरहरूसँग बोडी आलुको एकदमै मिठो रेसिपी सेयर गर्न जाँदैछु। हेलो नमस्ते अस्सलाम वालेकुम, welcome back to Nepali Shahin's food corner. आज हामी बोडी आलु फ्राई बनाउने छौँ। हजुरहरूले यसलाई बोडी आलुको भुजिया पनि भन्न सक्नुहुन्छ। यो स्पेसली राति डिनरमा रोटीसँग एकदमै मिठो हुन्छ। सो रेसिपी एकदमै राम्रो छ। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै रेसिपी राम्रो लागेमा भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला। ल अब हामी बनाउन सुरु गरौँ। आजको यो सिम्पल तर एकदमै टेस्टी रेसिपी बनाउनको लागि मैले बोडीलाई केलाएर यसरी सानो सानो टुक्रामा काटेकी छु साथीहरू। साथै मैले दुईवटा मिडियम साइजको आलुलाई यसरी नर्मली जुन हामी भुजिया बनाउँछौँ त्यस्तै सेपमा काटेर लिएकी छु। यो स्मल ग्रिन बिन्स हो साथीहरू, हाम्रो हेल्थको लागि एकदमै राम्रो हुन्छ। भुजिया बनाउनको लागि मैले ग्यासमाथि कढाई बसालिसकेकी छु। अब म यसमा राख्दैछु तोरीको तेल। तेल अब राम्ररी तातिसकेपछि म यसमा हाफ टिस्पुन कालो तोरी राख्दैछु, साथै हाफ टिस्पुन जिरा र दुईवटा सुकेको रातो खुर्सानी राख्दैछु। अब फ्लेमलाई हाई बनाएर मसलालाई केही बेर रातो हुने गरी फुराइहाल्छौँ। मसलाहरू अब हल्का रातो भइसकेपछि मैले यसमा एक चम्चा जति खलमा थिचेर राखेको लहसुन र हरियो खुर्सानी राख्दैछु। यसरी थिचेर हरियो खुर्सानी र लहसुन राख्दा भुजियामा एकदमै मिठो स्वाद आउँछ। अब लहसुनलाई पनि हामीले एकैछिन पकाइहाल्छौँ। अब म यसमा मसिनो पारी काटेको एउटा ठुलो साइजको प्याज राख्दैछु। अब हामीले प्याजलाई पनि हल्का गोल्डन ब्राउन कलर आउनेसम्म पकाइहाल्छौँ। प्याज फ्राई भइसकेपछि म यसमा आलु र बोडीलाई एड गर्दैछु। यसरी सब्जी राख्ने बित्तिकै हामीले यसलाई छोपेर 1 मिनेटको लागि छोडिदिन्छौँ, जसले हामीले फुराएको मसलाको स्वाद हाम्रो भुजियामा आओस् भनेर। 1 मिनेटपछि अब यसलाई खोलेर हामीले हाई फ्लेममा आलु र बोडीलाई 2-3 मिनेटको लागि एकदमै मजाले फ्राई गरिहाल्छौँ। बोडी आलु हल्का फ्राई भइसकेपछि मैले यसमा हाफ टिस्पुन हल्दी पाउडर राखेकी थिएँ, साथै हाफ टिस्पुन म यसमा रातो धुलो खुर्सानी एड गर्दैछु। त्यसै गरी म यहाँ 1 टिस्पुन जति कालो मरिचको धुलो राख्दैछु साथीहरू। यो भुजियालाई स्वादिलो बनाउने एक मात्र यो कालो मरिच नै हो, सो यो राख्न नबिर्सिनुहोला। साथै अब हामीले यसमा स्वाद अनुसार नुन पनि एड गरिहाल्छौँ। यो एकदमै कम मसलामा नै हाम्रो यो बोडी आलु फ्राई एकदमै मिठो बनेर तयार हुन्छ। अब सबै मसला राखेर हामीले एकैछिन सबैलाई चलाएर यसलाई ढाकेर अब हामीले बेला बेलामा चलाउँदै एकदमै लो फ्लेममा पकाउँछौँ। यहाँ मलाई लो फ्लेममा बिन्स र आलुलाई ढाक्दै गरी पकाएको लगभग 10 मिनट जति भइसकेको छ साथीहरू। यहाँ अब बिन्स र आलु एकदमै मजाले सफ्ट पनि भइसकेको छ। अब हामीले फ्लेमलाई हाई बनाएर बिन्स र आलुलाई हल्का रातो हुने गरी 2-3 मिनटको लागि अझ यसरी नै खोलेर फ्राई गरिहाल्छौँ। सो फाइनली यहाँ सिम्पल तर एकदमै टेस्टी बिन्स आलु फ्राई बनेर रेडी छ। यसरी बनाएको बोडी आलु फ्राई स्पेसली रोटीसँग एकदमै मिठो हुन्छ साथीहरू। यो हेर्नमा सिम्पल छ साथीहरू, तर यसको स्वाद एकदमै मिठो हुन्छ। हजुरहरूले एकचोटि मेरो तरिकाबाट यो रेसिपी पक्कै पनि सेयर गर्नुहोला। सो साथीहरू, हजुरहरूलाई आजको यो एकदमै मिठो रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.